चौधरी, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, अहिले बाढी पीडितको कारणले तराई र मधेसका 20वटा जिल्लाहरू डुबानमा परेका छन्। त्यहाँ 100 भन्दा बढी जनताहरूले ज्यान गुमाइसकेका छन्। हजारौँ हजार घरहरू र जनताहरू विस्थापित भएको छ र यो राष्ट्रिय विपत्ति हो। यो राष्ट्रिय विपत्तिको घडीमा यो राष्ट्रलाई सङ्कटकाल घोषणा गर्नुपर्दछ र अहिले जुन हामीले यहाँ कुरा उठाइराखेका छौँ, यहाँ राहत जसरी बाढी पीडित क्षेत्रमा पुग्नुपर्ने हो, त्यहाँ पानी र घाँस बाँसको व्यवस्था भइराखेको छैन। त्यहाँको जनताहरूलाई समयमै स्वास्थ्य उपचार नहुँदाखेरि मृत्युवरण गरिराखेको अवस्था छ। र अहिले यहाँ मैले देखिराखेको छु सदनमा पार्टीहरूले यसलाई गम्भीरतापूर्वक ध्यान दिएको छैन र एक आपसमै जुधिराखेको अवस्था छ। यो राष्ट्रिय सङ्कटमा विपत्तिमा परेको बेला अहिले सबै पार्टी र यहाँ संसदहरू एकजुट भएर जनतालाई राहत दिने काम गर्नुपर्दछ। सभामुख महोदय, वास्तवमा यो जुन तराई र मधेस दिनदिनै डुबानमा परिराखेको अवस्था यो यसपालि मात्रै होइन, यो वर्षेनी भइराखेको जुन यो अवस्था आउँछ, यसमा सरकारले किन ध्यान दिँदैन? र जुन भारतीय पक्षबाट बाँध बनाउँछन्, बाँध बनाएको कारणले गर्दा बढी डुबानमा परिराखेको अवस्था छ र हाम्रो सरकार भारत सरकारलाई केही पनि भन्न सकिराखेको अवस्था छैन। जुन 27 र 28 गते जुन बाढी आयो, सबभन्दा पहिला हाम्रै सप्तरी जिल्ला डुबानमा पर्यो र त्यतिखेर डोमी यादवको जुन बाढीले बगायो, बाढीले बगाएर अहिलेसम्म बेपत्ता छन्। र यसमा हामी सबैले जुन राष्ट्र नै अहिले यस्तो विपत्तिको अवस्थामा परेको छ, सबैले ध्यान दिन जरुरी छ। र म फेरि पनि भन्न चाहन्छु कि देशलाई सङ्कटकाल घोषणा गरी राज्य यो विपत्तिको विरुद्ध परिचालन भई पीडितहरूको उद्धारमा लाग्नु पर्दछ। तसर्थ थोरै 15 दिनसम्म यो संसदलाई